विक्रम सम्वत 2072 सालमा गएको विनाशकारी भूकम्पले ठूलो संख्यामा जनधनको क्षति भयो। शिक्षण संस्थामा पनि भूकम्पको प्रत्यक्ष असर देखियो। करिब 8000 विद्यालय भवनमा क्षति हुँदा पठन पाठन नै प्रभावित भयो। सरकारले 3 वर्षभित्र क्षतिग्रस्त विद्यालयको पुनर्निर्माण गर्ने घोषणा गरे पनि हालसम्म आशातीत प्रगति हुन सकेको छैन। अहिलेकै गतिमा काम हुने हो भने विद्यालयको पुनर्निर्माण गर्न 6 वर्ष लाग्ने देखिएको छ। पुनर्निर्माण प्राधिकरणले भने समयमा बजेट उपलब्ध नहुँदा पुनर्निर्माणमा ढिलाइ भएको तर्क गर्दै आएको छ।
वास्तविक काम थालेको 1.5 वर्ष भयो, किनकि सुरुको 6 महिनामा त हामी चाहिँ यसको नीतिगत, संरचनागत, संस्थागत व्यवस्था गर्न चाहिँ यहाँतिर लाग्यौँ। यो 1.5 वर्षमा हामीले 66% विद्यालयहरू कभर गरेका छौँ कि बनिसकेका, बन्दै गरेका, प्रक्रियामा गएका गरेर। तर ती सम्पन्न गर्नका लागि हामीलाई यसै वर्ष नै अरू चाहिँ 4-5 अर्ब यस वर्ष थप लाग्छ, आवश्यक चाहिँ छ।
भूकम्प अति प्रभावित 14 जिल्लाका 5748 विद्यालय मध्ये 5003 विद्यालयहरू क्षतिग्रस्त बनेका छन्, जसका 26,167 कक्षा कोठा पूर्ण रूपमा ध्वस्त भएका छन् भने 10,380 कक्षा कोठाहरू मर्मत गर्नुपर्नेछन्। शिक्षा मन्त्रालयका अनुसार भूकम्पबाट उपत्यकाका 625 सामुदायिक विद्यालय मध्ये 500 सामुदायिक विद्यालयमा क्षति पुगेको थियो। पुनर्निर्माणको योजना अनुसार भूकम्प प्रभावित क्षेत्रमा अब बन्ने सबै विद्यालय भवनहरू भूकम्प प्रतिरोधी बन्नेछन्। अपाङ्ग मैत्रीसँगै विद्यालय भवनहरू बाल मैत्री पनि हुनेछन्।
जुन समय सीमामा हामीले विद्यालयको पुनर्निर्माण सक्ने भनेर चाहिँ भनेका छौँ, त्यसका लागि हामीलाई चाहिँ जस्तो 40 अर्ब अरू, त्यो 5 अर्ब छोडेर पनि 40 अर्बहरू चाहिँ लाग्छ। अब अर्को वर्ष चाहिँ नै हामीले चाहिँ धेरै जसो विद्यालयको काम सकाउन सक्थ्यौँ यदि 40 अर्ब बराबरको नेपाल सरकारको स्रोत चाहिँ सुनिश्चित हुने भए, तर त्यो त्यति चाहिँ सहज छैन।
तर भूकम्प प्रतिरोधी भवनमा शैक्षिक गतिविधि सञ्चालन गर्ने अपेक्षामा रहेका विद्यालयहरू भने पुनर्निर्माणमा भएको ढिलाइका कारण अस्थायी टहरामा नै पठन पाठन गराइरहेका छन्। सहज वातावरणमा शैक्षिक कार्यक्रम सञ्चालन गर्ने वातावरण बनाउन सरोकारवाला निकाय जिम्मेवार बन्न जरुरी छ।